नमस्कार, आज हामी एउटा अलि फरक तर एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ।
ओहो, जीतबहादुर शाहको लेख बाबा आमा कि असल अभिभावक निकै मननीय लाग्यो मलाई त।
मलाई पनि। यसले वास्तवमा जन्मदिने र असल अभिभावक हुनु बीचको त्यो यात्रालाई निकै गहिरोसँग केलाएको छ नि, हैन?
एकदमै। लेखकले आफ्नै अनुभव जस्तै नातिसँगको कुरा अनि अरू उदाहरण पनि दिनुभएको छ। आजका चुनौती र अवसर दुवै देखाउनु भएको छ।
हो, अनि हाम्रो उद्देश्य पनि त्यही हो, यो लेखमा उठेका मुख्य कुराहरू जस्तै त्यो सुरुवाती सिकाई, जिज्ञासाको महत्त्व, नक्कल गर्ने बानी,
अनि त्यो समय र भावनात्मक सम्बन्धको आवश्यकता, यी सबमा अलि गहिरिएर कुरा गर्ने।
ल त्यसो भए सुरु गरौँ पहिलो बुँदाबाटै, त्यो 5 वर्षसम्मको उमेर। लेखकले भन्नुभएको छ प्रेम र खेल नै सबथोक हो।
उहाँको नातिको उदाहरण छ नि, 3.5 वर्षको, स्कुलमा अक्षर घोकाउनुभन्दा खेल्न दिए हुन्छ भनेर।
हो, त्यो त ठिकै लाग्यो, तर हाम्रो समाजमा हेर्ने हो भने त सानैदेखि ABCD, क ख ग घ सिकाउने होडबाजी छ नि त। यसलाई कसरी मिलाउने होला?
यो द्वन्द्व छ, तर हेर्नुहोस् न, शास्त्रले भन्नुहोस् वा अहिलेका बाल मनोवैज्ञानिकले सबैले 5 वर्षसम्म माया, स्नेह, खेलकुद नै महत्त्वपूर्ण हो भन्छन्।
हो र?
हो नि, यही बेला त हो उनीहरूले यो के हो भनेर सोध्न थाल्ने, अनि हामीले राम्रोसँग जवाफ दियौँ, उनीहरूलाई प्रोत्साहन गर्यौँ भने बल्ल किन र कसरीसम्म पुग्छन्।
मतलब त्यो जिज्ञासालाई मार्नु भएन।
दबायो भने त उनीहरूको पुरै त्यो आत्मविश्वास र सिक्ने प्रक्रियामै असर पर्छ, मनोवैज्ञानिक समस्या पनि आउन सक्छ रे।
ए, अब यो सिकाइकै कुरा गर्दा अर्को पाटो छ नक्कल र भोगाई। यो त झनै डरलाग्दो रहेछ।
कसरी?
त्यो लेखमा एउटा युकेजीको बच्चाको कथा छ नि, कक्षामा नराम्रो शब्द बोले रे, खोज्दै जाँदा त घरमा आमाले बोलेको सुनेर सिकेको रहेछ।
हो त नि, बालबालिका त्यो स्पन्ज जस्तै हुन् क्या, जे देख्छन् जे भोग्छन् त्यही टिप्छन्। माया देखायो माया गर्न सिक्छन्, गाली सुन्यो गाली गर्न।
हत्तेरी।
लेखककै नातिले हजुरबुवालाई बुवा भन्नु पनि त त्यही हो, घरमा त्यही सुनेको छ। त्यो जानी जानी सिकाएको भन्दा पनि वातावरणबाट सिकेको कुरा झन गहिरो हुन्छ।
अनि अर्को कुरा अनुभवबाट सिक्न दिने, यो नगर त्यो नगर मात्रै भन्नुभन्दा यो गर्दा यस्तो हुन सक्छ है भनेर सम्झाउने।
त्यो लोकल कुखुरा र ब्रोइलर कुखुराको उदाहरण पनि छ नि त्यहाँ।
हो, कामै गर्न नदिँदा ब्रोइलर जस्तो कमजोर, अवसर दिँदा लोकल कुखुरा जस्तो बाठो।
तर यहाँनिर एउटा कुरा सोच्नुपर्छ जस्तो लाग्छ मलाई। एडिसन र शोभराजको उदाहरण पनि दिनुभएको छ लेखकले। दुवैले अवसर त पाए होलान्, तर परिणाम कति फरक।
त्यो त हो,
यसले के देखाउँछ भने अवसर दिएर मात्रै भएन, त्यो अवसरलाई कसरी प्रयोग गर्ने भनेर सही मार्गदर्शन, नैतिक शिक्षा दिनु पनि अभिभावकको काम हो। त्यो निकै महत्त्वपूर्ण छ।
एकदमै। अब अर्को एउटा डरलाग्दो चलनबारे कुरा गरौँ, त्यो सानै उमेरमा 6 वर्ष नपुग्दै अक्षर लेखाउनै पर्ने दबाब।
यसका जोखिमबारे लेखमा स्पष्टै भनिएको छ। पहिलो त उनीहरूको त्यो औँलाको मांसपेशी नै तयार भएको हुँदैन रे।
हो र?
हो नि। अनि अर्को, भाषा सिक्ने एउटा प्राकृतिक क्रम हुन्छ नि, पहिला सुन्ने अनि बोल्ने, त्यसपछि पढ्ने अनि बल्ल लेख्ने। हामी त सिधै लेख्न लगाइदिन्छौँ।
त्यो क्रमै भत्काइदिने।
अनि सबभन्दा ठूलो जोखिम के हो भने उनीहरूले अक्षरलाई चिन्दैनन्, चित्र जस्तो सार्छन् मात्रै। कक्षा 2-3 मा पुग्दा पनि आफूले लेखेको कुरा पढ्न नसक्ने हुन्छन्।
हो, मैले पनि देखेको छु त्यो त, चित्र कोरे जस्तो मात्रै। यसले त पढाइप्रति नै दिक्क लाग्ने भयो नि।
ठिक भन्नुभयो। त्यो हतारको सिकाइले आनन्द दिँदैन, बरु सिकाइप्रति नै एक किसिमको वितृष्णा, डर पैदा गराइदिन्छ, आत्मविश्वास पनि घट्छ।
अब अलिकति मस्तिष्क विकासतिर जाउँ। 7 वर्षसम्ममा 80% विकास भइसक्छ भनिन्छ। खानपान त छँदैछ, तर अभिभावकको उपस्थितिको के महत्त्व छ?
हाम्रो जंक फुड, धेरै स्क्रिन टाइम नराम्रो भन्ने छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ अभिभावकको समय र भावनात्मक सम्बन्ध हो।
त्यो शिवा खेराको किताबको उदाहरण पनि दिनुभएको छ नि, काममा यति व्यस्त कि बच्चा कहिले हुर्कियो पत्ते नहुने।
हो, र यो समस्या नेपालमा पनि बढ्दो छ क्या। समय दिन नसकेपछि महँगो सामान किन्देर क्षतिपूर्ति गर्न खोज्ने चलन।
तर त्यसले काम गर्छ त?
गर्दैन नि। सामानले कहिल्यै समय, माया अनि त्यो भावनात्मक सुरक्षाको ठाउँ लिन सक्दैन। बच्चाले घरमा के खोज्छ? माया, विश्वास, सुरक्षा।
हो।
त्यो पाएन भने गाली, अविश्वास, डर मात्रै पायो भने ऊ घरबाट टाढाइन्छ अनि बाहिर गलत सङ्गतमा पड्ने जोखिम कति बढ्छ।
भनेपछि लेखको सार के हो त? जन्म दिँदैमा मात्र कोही अभिभावक भइहाल्दैन। यो त एउटा निरन्तर प्रयास हो, सचेत भएर गर्नुपर्ने काम हो।
बिल्कुल। लेखकले केही गल्तीहरू पनि औँल्याउनु भएको छ नि, जुन हामी प्राय गर्छौं, जस्तै समयको सट्टा सामान दिने,
हो, उनीहरूको सुन्नुको सट्टा आफ्नै मात्र सुनाउने,
डर देखाउने, खालि रिजल्ट मात्रै खोज्ने, नकारात्मक कुरा गर्ने अनि आफै नराम्रो उदाहरण बन्ने कति धेरै छन्।
नौ त नि, आफूले नै मूल्याङ्कन गर्नुपर्ने देखियो।
एकदमै आत्ममूल्याङ्कन गरेर सच्चिनु जरुरी छ भन्नुहुन्छ लेखक।
त्यसो भए सारमा भन्नुपर्दा असल अभिभावकत्व भनेको रगतको नाता मात्रै होइन। यो त समय, माया, सकारात्मक सोच, धैर्य अनि बच्चाको मनोविज्ञान बुझेर गरिने एउटा कला रहेछ।
हो, र अन्तमा लेखकले एउटा गम्भीर प्रश्न छोड्नु भएको छ, जुन हामी सबैले सोच्नुपर्छ जस्तो लाग्छ।
के प्रश्न?
कतै हामी मझे अभिभावकहरू आफ्ना कमजोरीहरू लुकाएर त्यसको दोष चाहिँ बच्चाहरूलाई पो दिइराखेका छौँ कि?
ओ, यो त गहिरो कुरा भयो।
एकछिन सोचौँ न, यदि हामीले आफ्नो व्यवहार, आफ्नो अपेक्षामा सानो मात्रै सकारात्मक परिवर्तन ल्यायौँ भने त्यसले उनीहरूको भविष्यमा कति ठूलो, कति राम्रो असर पार्न सक्ला। यसबारे सोच्नु साँच्चै आवश्यक छ।